मुटु रोग हुने अस्वस्थ मुटुलाई मुटु रोग भनिन्छ हैन। स्वस्थ मुटु जस्तै अब मुटु रोग भन्नाले तपाईको मुटुको फङ्सन चाहिँ 60% हुन्छ नर्मल फङ्सन। यदि मुटुको फङ्सन चाहिँ 60बाट तल घट्यो भने यो चाहिँ मुटुको समस्या भन्ने बुझिन्छ। अर्को अब भल्भको समस्या हुन्छ, त्यसै गरी कोरोनरी आर्टरी डिजिज भन्छ, जब नसा ब्लकेज हुन्छ कोरोनरी आर्टरी, त्यसलाई चाहिँ हार्ट एट्याक भनिन्छ। र कसैको जन्मजातै हुन्छ, मुटुमा प्वाल हुन्छ र विभिन्न रोगहरू चाहिँ मुटुमा लाग्न सक्छ, यसलाई चाहिँ मुटु रोग भनिन्छ। एक्ज्याक्टली पहिला हामीले किताबमा पढे अनुसार चाहिँ हार्ट एट्याक चाहिँ है 30 वर्षभन्दा तल हुँदैन भन्ने थियो र मैले देखेको पनि थिएन, 25 वर्षभन्दा तलको हार्ट एट्याक देखेको थिएन। तर विगत यो प्र्याक्टिस गर्दाखेरि 2010 देखि अहिलेसम्म आउँदाखेरि 15-16 वर्षमा आउँदाखेरि चाहिँ अहिले चाहिँ उमेरले कुनै पनि छैन, जस्तै 20 वर्षभन्दा तलको चाहिँ देखेको छैन, तर 22 वर्ष 24 वर्षको चाहिँ हार्ट एट्याक भएको छ। अब यस्तै गरी महिलाहरूमा चाहिँ महिनावारी नरोकिने जेलसम्म चाहिँ हार्ट एट्याक हुने सम्भावना कम हुन्छ भनिन्थ्यो, तर अहिले पनि त्यसमा पनि हार्ट एट्याक देखिएको छ। र अहिलेको सिनेरियो हेर्दाखेरि एजले होइन कि जुन एजलाई पनि हार्ट एट्याक हुनसक्छ। अब यो कारण कसरी भनेपछि अब यो चाहिँ विलासिताको जीवन, खानपान, स्ट्रेस, त्यसले गर्दा चाहिँ भएको जस्तो मलाई लाग्छ। जस्तै अब हार्ट एट्याक तपाईँ हृदयघात हुने हार्ट एट्याक कसरी हुन्छ भने यसको रिस्क फ्याक्टर छ। एउटा स्मोकिङ, एउटा चुरोट खाने भयो, अर्को डिस्लिपिडेमिया, कोलेस्ट्रोल लेभलहरू चाहिँ नर्मल नहुने, अब तेर्सो आएर सुगर, प्रेसर, फ्यामिली हिस्ट्री, यदि बुवा आमा अथवा दाजुभाइ दिदीबहिनीलाई 50 वर्षदेखि 60 वर्षको उमेरमा हार्ट एट्याक भएको छ भने छोराछोरीले हुने चान्स चाहिँ बढ्यो हैन। स्मोकिङ गर्नुहुन्छ भने त्यसमा पनि बढ्यो हार्ट एट्याकको, त्यो चाहिँ रिस्क फ्याक्टर हो। त्यसैले अब हामीले मोडिफाइड गर्न सकिन्छ, जस्तै स्मोकिङ गर्छ भने स्मोकिङ नगर्ने हैन, प्रेसर छ भने प्रेसरलाई कन्ट्रोल गर्ने, नियमित औषधि खाने, एक्सर्साइज गर्ने, अब सुगरलाई कन्ट्रोल गर्ने हैन। अब फ्यामिली त हामीले जस्तै ड्याड ममलाई भएको हार्ट एट्याक त हामीले रोक्न सकिँदैन थियो, त्यो त अब जिनमा त आइसक्यो भनेपछि समय समयमा चाहिँ हेल्थ चेकअप गर्ने। अब यस्तो हजुरको अब ल हिजोसम्म मैले देखेँ मान्छे आज त अचानक हार्ट एट्याक भएर बित्यो अरे भन्ने दुःखद समाचार सुने। यस्तो चाहिँ कस्तो भने नियमित अहिले भने नि जब एज ग्रुप छैन भनेपछि अब 22-25 वर्ष नागेपछि चाहिँ नियमित लिपिड प्रोफाइल गर्ने, वर्षको सक्यो भने 3 चोटि गर्ने, नभए 2 चोटि गर्ने, लिपिड प्रोफाइल, इकोकार्डियोग्राफी, TMT र अरू फर्दर जाँचहरू चाहिँ एज पर डक्टरकोले एडभाइस गरे अनुसारले चेक जाँच गर्ने। अब कस्तो सिम्टम आएपछि हस्पिटल जाने भने चाहिँ जस्तै तपाईँलाई बडीमा कुनै अनिजी आयो भने मुटुको लागि मात्र हेरेर हुँदैन, अरू रोग पनि लाग्न सक्छ, स्ट्रोक पनि छ, अनिजी भएपछि डक्टरकोमा जाने। अब मुटुको चाहिँ हृदयघातको चाहिँ कस्तो लक्षण हुन्छ भन्दाखेरि छाती दुख्ने, देब्रे छाती दुख्ने, छाती भारी हुने, अनि त्यसपछि दुखाइ सरेर चिउँडोतिर जाने, त्यही दुखाइ सरेर लेफ्ट देब्रे यो पाखुराबाट नारीतिर जाने र चिरचिर पसिना, अत्याधिक पसिना आउने र छातीको दुखाइ चाहिँ खपि नसक्नु हुने, यो लक्षण आयो भने चाहिँ हस्पिटल जाने। अब यो भन्दा अर्को चाहिँ जस्तै पेट दुखा जस्तो नै हुन्छ, कहिले ग्यास्ट्रिकले भनेर हेल्थ चेकराइ गर्नु भएन, एकचोटि नजिकको जहाँ हेल्थ सेन्टर अस्पताल छ त्यहाँ पुग्ने र सिम्पल ECG गर्दाखेरि पनि हामीले 90% चाहिँ हार्ट एट्याक हो कि होइन मुटुको भन्ने त्यसबाट थाहा पाउँछौँ। अनि फर्दर इभ्यालुएसन भए त डाक्टर साहबहरूले गरिहाल्नुहुन्छ। हजुर, अब यो हजुरले भने चाहिँ एकदम राम्रो लाग्यो। जस्तै यो कसरी बुझिन्छ भने जाडो महिनामा हाम्रो पसिना बग्दैन हैन, गर्मी महिना त पसिना बग्छ, यो हुन्छ, एक्टिभिटिज बढी हुन्छ। जाडो महिनामा अलिकति अल्छीपना पनि बढ्छ र खानपिन जो गर्मी महिना र जाडोमा हेर्दाखेरि चाहिँ जाडो महिनामा प्रेसर अलिकति बढ्छ हजुरको। अहिले मैले भने नि पसिना जस्तै गर्मी महिनामा चाहिँ पसिनाहरू जाने बग्ने यताउति हुन्छ र जाडो महिनामा चाहिँ हामीले खानेकुराहरू पनि त्यस्तै हुन्छ हैन। अब अलिकति बढी खाइन्छ, एक्सर्साइज गर्न हजुरको हेल्थ चेकराइ गरिन्छ, नियमित एक्सर्साइज छैन आज चिसो नगर्नु भन्छ र प्रेसरहरू कन्ट्रोल हुन्छ। अब यस्तो अवस्थामा चाहिँ गर्मी महिनाको तुलनामा चाहिँ जाडो महिनामा चाहिँ मुटु रोग लाग्ने सम्भावना बढी हुन्छ हजुरको। अब उमेर समूह भन्दा पनि रिस्क फ्याक्टर भएको मान्छे चाहिँ बढी जोखिममा हो, जसलाई प्रेसर छ, जसलाई सुगर छ, जो स्मोकिङ गर्नुहुन्छ उहाँहरूलाई चाहिँ मुटु रोग लाग्ने सम्भावना बढी हुन्छ। अर्को स्ट्रेसले पनि मुटु रोग लाग्छ। स्ट्रेस भयो भने के हुन्छ, सुगर कन्ट्रोल हुँदैन, प्रेसर कन्ट्रोल हुँदैन, हो त्यसले पनि मुटु रोग लाग्ने सम्भावना हुन्छ हजुरको। अब यसको इक्जाम्पल चाहिँ कस्तो, एउटा पपुलेसन छ हैन, जस्तै हाम्रोमा कम्युनिटी छ नि त, बाहुन क्षेत्री कम्युनिटी छ, हाम्रो नेवार कम्युनिटी छ, तामाङ कम्युनिटी छ हैन, हजुरको डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटीहरू छ नि त, सबैको खानपिन त एउटै छ छैन नि।
होइन। अब कतिले रातो मासु बढी युज गर्नुहुन्छ, अब कति चाहिँ भेजिटेरियन हुन्छ, कति के हुन्छ। अब सबैलाई के छ त बाहिरबाट हेरेर त हामीले थाहा हुँदैन नि त। अब नियमित हजुरको अहिले मैले भने लिपिड प्रोफाइल जाँच्नु पऱ्यो, प्रेसर हेर्नु भएको छ कि छैन, सुगर हेर्नु भएको छैन। बाहिरबाट हेरेर कतिलाई त अब प्रेसर पनि सिम्टम आउँदैन होइन हजुरको। अब कतिको खानपिन नमिलेर कतिको लिपिड प्रोफाइलमा कोलेस्ट्रोल कहाँ बढी बढ्या हुन्छ, कतिको अब अल्कोहल धेरै खाएपछि मुटु सुन्निन थाल्या हुन्छ। भनेपछि बाहिरबाट एपिरेन्सले होइन कि हजुरको हामीले चाहिँ टेस्ट गरेपछि थाहा हुने कुरा हो। र अब हजुरले भने जस्तो अब सबै धुम्रपान गर्ने, मद्यपान गर्ने, यो गर्ने, डाइट हेबिट नसुधार्ने त्यस्तो मान्छेलाई चाहिँ हार्ट एट्याक भएन, यहाँ नभएको मान्छेलाई हार्ट एट्याक भयो भने अब त्यो मान्छेको बडी स्ट्रक्चर अब उहाँको मिस्टर ए र मिस्टर बीको छुट्टा छुट्टै हुन्छ, तर नियमित चेक गर्न चाहिँ दुवैलाई चाहिँ उत्तिकै महत्त्व छ हजुरको। अब मुटुलाई माया गर्ने भन्दाखेरि चाहिँ आफूले मुखलाई माया नगर्ने हजुर, जिब्रोलाई माया नगर्ने, नुनिलो कम खाने होइन हजुर, चिल्लो कम गर्ने होइन। मुटुले त मलाई यो दिए त्यो दिए भनेर माग्दैन। अब मुटुलाई माया गर्नलाई जिब्रोलाई माया नगर्ने हजुर। त्यो भनेको जस्तै हामीलाई त एकदम चिल्लो, एकदम जिब्रोलाई त चिल्लो चाहिन्छ, नुन चटक्क भएको चाहियो, त्यस्तो कम गर्ने। अब मुटुलाई माया गर्न अब तपाईँ कहीँ भिजिट जानुभएको छ, कहीँ अब जस्तै कसले खाना खान बोलाउनु भएको छैन, मुटुलाई माया गर्नलाई चाहिँ अब एकै दिन रेड मिट पनि दिने, माछा पनि दिने, सबै दिने, त्यहाँ शाकाहारी खानेकुराहरू दिने बानी बसालौँ, फलफुलहरू दिने बानी बसालौँ होइन। अब यहाँ ल जस्तै ज्वाइँ साहब आयो भनेपछि अब पुरा होइन मेजबानी घिउ सिउ सबै चिल्लो नदिउँ होइन हजुरको। यो त एउटा इक्जाम्पल मात्र दिएको। मुटुलाई माया गर्ने तरिका चाहिँ डिफ्रेन्ट छ। अब फलफुललाई बढी युज गर्ने, सागपात बढी खाने। अब काहीँ हजुर जानुभएको छ, कसैलाई भेट्न जानुभएको छ भने अब त्यो हजुरको प्रिजर्भ जुसहरूभन्दा फ्रेस जुस लाने, फलफुल लाने, बरु अहिले त झन् काउलीको सिजन छ, एकदम हजुरको ताजा काउलीहरू उपहार लिएर जाने, यस्तो गऱ्यो भने चाहिँ मुटुलाई माया गर्न सकिन्छ हजुर। हो नि हजुरको। जस्तै अब पहिला हेर्दाखेरि सबै मानव जीवन भने त सभ्यता भने त अब सिकार गरेर खाने, जङ्गलमा बस्ने होइन, दौडिने कुद्ने थियो नि त हजुरको। अब अहिले चेन्ज भएर यति बिजी सेड्युल बिजी छ कि जस्तै अब हाम्रो मेडिकल फिल्डको कुरा गरौँ, ब्याङ्किङ सेक्टरको कुरा गरौँ, अब कर्पोरेट हाउसको कुरा गरौँ, बिहान 8 बजे अफिस पुग्नुपर्छ, घरमा खाना बनाउन भ्याइँदैन, त्यस जस्तै रेस्टुरेन्टको खाना युज गर्छ। अब रेस्टुरेन्टमा कुन तेल हो, अब रियुज तेल हो कि त्यहाँ कति मात्रामा नुन हाल्छ, अब त्यो बासी हो कि त्यो हामीलाई थाहा हुँदैन। यस्तो बिजी सेड्युल र खानपानले पनि मुटु रोग लाग्छ। र अब हजुरले हामीले भने जस्तो हामीले नियमित घरमा बाट टिफिन बनाएर लग्यो र आफ्नै घरको खाना खायो भने हामीलाई त सबै थाहा हुन्छ नि हजुरको। त्यो चाहिँ हेल्दी खाना खानुपर्छ हजुरको। अब पोलेको मासु भने त कार्बन हो नि हजुर। अब कार्बन भने त त्यत्तिकै डेन्जर हो नि हजुरको होइन। अब भनेपछि त्यसलाई अब सकेसम्म अभोइड गर्ने। अब रातो मासु पनि अब रातो मासु अब खानु छ हजुरको कोलेस्ट्रोल सब ठिक छ भने रातो मासु म चाहिँ भन्छु हजुरको नखाने होइन। If you are healthy, तपाईँलाई कोलेस्ट्रोल ठिक छ, सबै ठिक छ भने हजुरले खानु पऱ्यो नि, खाँदा राम्रो हुन्छ। तर रातो मासु युज गर्छ भने धेरै फ्रिक्वेन्टली डेली नखाने, कहिलेकाहीँ खाँदाखेरि बिहान लन्चमा खाँदाखेरि राम्रै हुन्छ र डिनरमा चाहिँ कटाउने। अब डिनर खाँदाखेरि चाहिँ रेड मिटहरू अत्याधिक प्रयोग नगर्ने। अलिकति जनचेतना फैलाउनु पर्ने छ। जस्तै हामीकोमा आउँदाखेरि छाती दुख्यो भनेर आउनुहुन्छ, हामी हार्ट एट्याक भन्छौँ, यो हार्ट एट्याक भयो भनेर भन्छौँ हजुरको। र कतिलाई पत्यारै लाग्दैन, यो त ग्यास्ट्रिक होला भन्नुहुन्छ। अब त्यो भने प्रपर डक्टरको काउन्सिलिङ सुन्नु पऱ्यो होइन, त्यही अनुसारले जानु पऱ्यो। अब कति त कस्तो भने अब सुगर पनि हेरे हुँदैन, प्रेसर पनि हेरे हुँदैन, उहाँले औषधि पनि ल्याउँछ। त्यस्तो बिरामीहरू चाहिँ इमर्जेन्सीमा आउँदाखेरि चाहिँ कहिले चाहिँ आउँदा आउँदै हामीले केही पनि गर्न नसक्ने स्थिति चाहिँ धेरै आएको छ। त्यही घरमा बसेर तपाईँ हेल्दी हुनुहुन्छ भने मुटुलाई केयर गर्ने भने स्वस्थ खाना खाने, एक्सर्साइज गर्ने र नियमित हजुरको एक्सर्साइज गरेर पसिना बगाउने, स्ट्रेस नलिने, 6 देखि 8 घन्टा मजाले सुत्ने, निन्द्रालाई माया गरेर सुत्ने, त्यो भयो भने चाहिँ मुटुलाई स्याहार गर्न सकिन्छ। जब हजुरलाई केही अहिले मैले भने रिस्क फ्याक्टर छ, केही छ, शङ्का लाग्यो भने तुरुन्त अस्पताल जानुपर्छ, घरमा उपचार गर्न सकिँदैन। म बिरामी प्लस हेल्दी मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने डेली एक्सर्साइज गर्नुहोस् होइन। एक्सर्साइज हजुरको अहिले नयाँ गाइडलाइन पनि छ, एक्सर्साइज दिनका दिन 3 घन्टा 4 घन्टा गर्नु पर्दैन। यदि सुगर प्रेसर छैन भने हप्ताको 3 घन्टा एक्सर्साइज गर्नुहोस्। यदि सुगर प्रेसर छ भने 5 घन्टा जति एक्सर्साइज गर्नुहोस्। त्यो एक्सर्साइज डेली गर्नुहोस् अथवा एक दिनमा गर्नुहोस् अथवा 2 दिनमा गर्नुहोस्। हप्तामा चाहिँ 3 घन्टा चाहिँ मजाले एक्सर्साइज गर्नुहोस्। आफूले घरमा खाने कुराहरू खानुहोस्, चिल्लो कम खानुहोस्, चिज बटर घिउ पनिर अत्याधिक प्रयोग नगर्नुहोस्। लन्चमा चाहिँ थोरै डिनर र लन्च डिफ्रेन्स गर्नुहोस्। डिनर चाहिँ कम खाने, सकेसम्म स्किप गर्ने र साधारण कुराहरू खाने। लन्च चाहिँ आफूलाई मन परेको कुराहरू खाने, एक्सर्साइज गर्ने। यदि स्मोकिङ छ भने अहिलेदेखि स्मोकिङ नगर्ने।
अर्को छ सुगर प्रेसर छ भने आत्तिनु पर्दैन, त्यसको लागि नियमित मेडिसिन खाने। र यदि तपाईँलाई हार्ट एट्याक भएको छ, जाली हालेको छ, ओपन हार्ट सर्जरी गरेको छ भने डक्टरको एडभाइस सुझाव अनुसारले डेली मेडिसिन खाने। तपाईँको पहिलाको स्थिति थाहा छैन, जस्तै मिस्टर ए को स्थिति के छ हामीलाई थाहा छैन, तर मिस्टर बी चाहिँ एन्जियोप्लास्टी भइसक्यो, हार्ट एट्याक भने उहाँ त एन्जियोप्लास्टी गरेर बाँच्नु भइसक्यो, औषधि खाएपछि मुटु पहिलाको जस्तै भइसक्यो। तर मिस्टर बीको त केही गरेको छैन भने तपाईँ पनि हस्पिटल जानुहोस्, नियमित चेक गर्नुहोस्, मलाई केही हुँदैन भनेर चाहिँ भ्रममा नबस्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। हजुर, यस्तो छ हजुरको कस्तो छ भन्दाखेरि अहिले इन्सुरेन्स पोलिसी आएको छ, एउटा राम्रो कुरा हो। अब सेकेन्ड्री जनशक्तिको कुरा गर्दाखेरि पहिलाको है 10 वर्षको तुलनामा अहिले चाहिँ धेरै जहाँ पनि अब अहिले त पपुलेसन हाम्रो कम्युनिटी पनि धेरै सचेत भइसक्नुभयो है, मुटुलाई हेलचेक्र्याइँ गर्नु हुँदैन भनेर। अहिले हेर्दाखेरि जस्तै अब हाम्रो गोदावरी पेरिफेरीमा हेरौँ, लुबु पेरिफेरी हेरौँ, जस्तै स्वास्थ्य क्लिनिकहरू भने स्वास्थ्य चौकीहरू गभर्मेन्टले पनि गर्न खोजेन गरेको छ। तर गभर्मेन्टबाट पनि जस्तै गङ्गालालमा चाहिँ एन्जियोप्लास्टी गऱ्यो भने गभर्मेन्टले सब्सिडी दिने रे 1 लाख होइन हजुरको त्यो छ। तर त्यही कुरा प्राइभेटमा नि लागु हुनु पऱ्यो भन्ने म चाहिँ भन्छु। जस्तै अब अहिले ओपन हार्ट सर्जरी होइन हजुरको एन्जियोप्लास्टी सबै ठाउँमा गरिन्छ, तर प्राइभेट सेक्टरमा पनि त्यो फेसिलिटी गभर्मेन्टले हेर्नु पऱ्यो। अब जस्तै म इक्जाम्पल दिन्छु, सरकारीमा दिने प्राइभेटमा नदिने भन्ने अहिले छ हजुरको होइन। म त प्राइभेट प्र्याक्टिस हो, जहाँ पनि हामीले त सेवा गर्ने त हो नि होइन हजुरको। अब कस्तो भन्दाखेरि गङ्गालालमा त 1 लाख रुपियाँ सब्सिडी आउँछ, यहाँ नर्भिकमा आउँदैन। अब म हजुरलाई भन्छु, हार्ट एट्याक हुने त हजुरको पहिल्यै नकनक गरेर त हार्ट एट्याक आउँदैन। हजुरलाई एउटा कुनै पनि मान्छेलाई जस्तै यहीँ पाटन एरियामा हार्ट एट्याक भयो भने अब गङ्गालाल पुग्ने टाइम विथिन 1 our कहिले काहीँ ट्राफिक पुग्छ भने ऊ त नर्भिक जानु पऱ्यो नि, परेन हजुरको? नर्भिक जानु पऱ्यो, उपचार त लिनु पऱ्यो, आफ्नो ज्यान त बचाउनु पऱ्यो। ज्यान बचाउँदाखेरि जहाँ नियरेस्ट छ त्यहाँ जाने हो होइन। यसमा चाहिँ गभर्मेन्टले नि हेर्नुपर्छ। गभर्मेन्टले प्राइभेटलाई चाहिँ एउटा, सरकारले एउटा मापदण्ड बनाउनु नि होइन। गभर्मेन्ट भने चाहिँ अभिभावक हो, अभिभावकले चाहिँ सबै छोराछोरीहरूलाई चाहिँ एउटा समान व्यवहार गर्नु पऱ्यो। यसले त्यो भने त हस्पिटल भने त हजुरको प्राइभेटमा एउटाले इन्भेस्ट गर्यो होइन, त्यो इम्प्लोइ भने त डक्टर हो, डक्टर भने त जहाँ पनि डक्टरै हो भनेपछि यस्तो भेदभाव चाहिँ गर्नु हुँदैन। अब मैले गभर्मेन्टकै मान्छेहरूलाई हार्ट एट्याक भयो अरे होइन हजुरको, गभर्मेन्टको अफिसमा बस्दा चाहिँ हार्ट एट्याक भयो, अब नजिक नर्भिक छ, नजिक अल्का छ, नजिक बिएनबी छ भने अब जाने नजिकको छोडेर गङ्गालालतिर दौडेर ज्यान जोखिममा राख्ने कि नजिकको अस्पतालमा जाने, यो क्वेसन चाहिँ म गभर्मेन्टलाई गर्न चाहन्छु। हजुर, हाम्रोमा चाहिँ सबै छ हजुरको। उपचारको लागि चाहिँ इन्भेजिभ र नन इन्भेजिभ भन्छ। इन्भेजिभ ल्याब भने चाहिँ जहाँ हार्ट एट्याकको जाली राख्ने काम हुन्छ र पेसमेकर राख्ने, त्यसलाई चाहिँ इन्भेजिभ। अब नन इन्भेजिभ भने चाहिँ डायग्नोसिस सबै हुन्छ। यहाँ हामीसँग पर्याप्त इन्स्ट्रुमेन्टहरू छ, सबै लेटेस्ट टेक्नोलोजी छ अल्कामा। म बिहान 8 बजीदेखि 11 बजीसम्म यहाँ काम गर्छु। हामीसँग नभएको केही पनि छैन। जनशक्ति म्यान पावर पनि एकदम क्वालिफाइड म्यान पावर, क्वालिफाइड डक्टरहरू र सबै इन्स्ट्रुमेन्टहरू छ। अब हार्ट एट्याकको त्यहाँ डायग्नोसिस गर्न सकिन्छ, हार्ट फेलियरको डायग्नोसिस गर्न सकिन्छ, इको, टिएमटी, हल्टर, एबिपी सबै मेसिन छ र इन्भेजिभ ल्याब छैन। इन्भेजिभ ल्याब चाहिँ म चाहिँ नर्भिकमा प्र्याक्टिस गर्छु। जस्तै हामीले चाहिँ अब पेसेन्टको हेरेर र हामीले त्यही अनुसारले चाहिँ उपचार गरेको छौँ अहिले।